nepalnews.com. News from Nepal as it happens.
नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देश विखण्डनतिर जाने खतरा रहेको बताउनु भएको छ। यसो हुन नदिन सबै दलहरूबीच सहकार्यको आवश्यकता रहेकोमा उहाँले जोड दिनुभयो। रिपोर्टर्स क्लबद्वारा आयोजित विशेष पत्रकार सम्मेलनमा बोल्दै उहाँले जातीय मुद्दालाई साम्प्रदायिक रूप दिई देशलाई विखण्डन गर्ने प्रयास भइरहेको बताउनुभयो। यसमा स्वदेशका प्रतिगामी तत्व र केही बलियो प्रजातान्त्रिक मुलुक भन्नेहरू लागिरहेको आरोप उहाँले लगाउनुभयो।
अस्तिको सदनमा चाहिँ विचारहरू जसरी व्यक्त भए त्यसले केही गम्भीर संकेतहरू गरेको छ। यो राष्ट्रको एकता, यसको स्वतन्त्रता, यसको अखण्डता र यसको भविष्य कसरी जाने हो भन्ने जस्ता नितान्त संवेदनशील विषयहरू उठेका छन् र यी विषयहरूले पनि हामी सबैलाई कतापट्टि प्रेरित गरेको छ भने हामी सहमति बनाएर जाउँ, सहकार्य गरेर जाउँ। मधेसवादी पार्टीहरूलाई पनि त्यो सहमति र सहकार्यको बाटोमा ल्याउन हामी सबै मिलेर अगाडि बढौँ। तपाईँ हेर्नुभयो भने हामी शान्ति प्रक्रियामा प्रवेश गरेदेखि नै कहिले मधेसलाई, कहिले आदिवासी जनजातिलाई त कहिले कसैलाई साम्प्रदायिक स्वरूप दिएर त्यहाँ भड्काउने कोसिसहरू भए। ती सामन्ती राजतन्त्रवादी तत्त्वहरूबाट पनि भए र कतिपय अवस्थामा आफूलाई बडो शक्तिशाली राष्ट्र भन्ने र डेमोक्रेटिक भन्ने राष्ट्रका प्रतिनिधिहरूबाट पनि भए। तपाईँ हामीले सिधै देखेकै छौँ नि, हिजो अमेरिकन राजदूत मोरियाटीले मधेसमा गएर चाहिँ आन्दोलन गर्नुपर्छ, माओवादीका विरुद्ध जानुपर्छ भनेर खुलेआम भाषण गरेको हामीले देखेकै छौँ। यस खालको प्रवृत्तिलाई मैले चाहिँ साँचो अर्थमा विखण्डनकारी प्रवृत्ति भन्ने गर्दछु।
उहाँले नयाँ संविधान नबनुन्जेल दलहरूबीच सहमतिको आधारमा चल्नुपर्ने बताउनुभयो। तर निश्चित पदमा निश्चित व्यक्ति भए सहमति हुने, नत्र नहुने भन्न नहुने उहाँको भनाइ थियो। उहाँले राष्ट्रपति र संविधान सभा अध्यक्षको पदलाई शक्ति बाँडफाँडको विषय बनाइन नहुनेमा जोड दिनुभयो। शक्ति बाँडफाँड मन्त्रालय बाँडफाँडमा हुन सक्छ उहाँले भन्नुभयो। नेपाली कांग्रेसका उपसभापति रामचन्द्र पौडेलले शक्ति बाँडफाँडमा दोस्रो ठूलो पार्टीको रूपमा दोस्रो पद रोज्ने जिम्मा कांग्रेसलाई दिनुपर्ने भनाइ राख्नुभयो।
हाम्रो बीचमा सहमति कायम गर्नको लागि पहिलो पार्टीको रूपमा नेकपा माओवादी छ, ठिक छ, पहिलो ठाउँमा तपाईँ पहिलो रोजाइ तपाईँको। त्यसपछि दोस्रो नेपाली काङ्ग्रेस छ, दोस्रो रोजाइ नेपाली काङ्ग्रेसको, तेस्रो रोजाइ नेकपा एमालेको, चौथो रोजाइ फोरमको। हामीले यस किसिमको एउटा चाहिँ सिस्टम, एउटा के अरे एउटा मान्यता, एउटा मापदण्ड, एउटा के गर्ने हो, सबैलाई चित्त बुझ्दो, सबैलाई चित्त बुझ्दो किसिमको एउटा चाहिँ मापदण्डको आधारमा पनि एकताको आधार निर्माण गरिनुपर्छ।
उहाँले वाम र प्रजातान्त्रिक शक्ति मिलेर जानुपर्ने आवश्यकता अझै रहेकोमा पनि जोड दिनुभयो। पौडेलले मधेसी दलका नेताहरूले संविधान सभा बैठकमा असमझदारी बढाउने खालको अभिव्यक्ति दिएकोमा पनि चिन्ता व्यक्त गर्नुभयो। नेकपा एमालेका महासचिव झलनाथ खनालले राष्ट्रपति पदको दावी गर्नुभयो।
हाम्रो सिद्धान्त नेकपा एमाले राष्ट्रपति पाउनुपर्छ भन्ने हो। आधार भनेको नेकपा एमाले यो देशको अत्यन्त महत्त्वपूर्ण शक्ति हो, राष्ट्रिय शक्ति हो। यो देशको लोकतान्त्रिक आन्दोलनको निम्ति, राष्ट्रियताको आन्दोलनको निम्ति र सामाजिक रूपान्तरणको आन्दोलनको निम्ति लगातार सङ्घर्ष गर्दै आएको पार्टी हो।
उहाँले अब बन्ने सरकार संयुक्त सरकार नै बन्ने भएकोले त्यसको लागि न्यूनतम सहमतिको सिद्धान्त र आचार संहिता तयार गरेर जानुपर्ने धारणा राख्नुभयो। ठूला दलका ठूला नेताहरूको भनाइमा आधारित समाचार यति नै।
nepalnews.com.